नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वाइडबडी खरिद प्रकरणमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर। पूर्व मन्त्री शाही र कंसाकार सहित 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर। केही समय हराएको कोरोना संक्रमण फेरि फैलिँदै, बेमौसमी वर्षाका कारण डेंगूको जोखिम पनि उच्च, अस्पतालमा बिरामीको भिड। विश्वकै सबैभन्दा वृद्ध व्यक्ति भेनेजुएलाका जुआन भिसेन्ट पेरेज मोराको 114 वर्षको उमेरमा निधन। राष्ट्रपति निकोलस मदुरोले गरे शोक प्रकट। सी डिभिजन लिगमा आज दुई खेल। पहिलो खेलमा सानेपा क्लब र बागमती युथ, दोस्रोमा रानीवन स्पोर्ट्स र महावीर स्टडिज बीच प्रतिस्पर्धा। विद्यार्थीका लागि टिकटमा 50% छुट। र आइपिएलमा पन्जाबले निकाल्यो गुजरातमाथि 3 विकेटको रोमाञ्चक जित। पन्जाब अङ्क तालिकाको 5औं स्थानमा उक्लियो। आज हैदराबादले चेन्नईको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। 2073 सालमा सरकारले गरेको एउटा निर्णय मुलुककै लागि घातक भयो। त्यो हो दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय। यही निर्णयका आधारमा आर्थिक अनियमितताको कुरा सर्वाधिक चर्चाको विषय बन्यो। यही प्रकरणमा अख्तियारले आज 32 जना विरुद्ध मुद्दा दायर गरेको छ। लेखा समितिले 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको भने पनि अख्तियारले 1 अर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार भएको दावी गरेको छ।
नेपाल वायुसेवा निगमको दुईवटा वाइड बडी जहाज खरिद गर्दा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। जहाज खरिद प्रक्रियामा सामेल तत्कालीन पदाधिकारी सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज नेपाल वायुसेवा निगमको विमान खरिदमा अनियमितताको आरोपसहित 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ, आरोपपत्र दर्ता गरेको छ। यसमा विशेष गरी 24 जना नेपाली र 8 जना विदेशी सहित गरी जम्मा 32 जना हुनुहुन्छ। उहाँहरूलाई जम्मा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ 85 पैसा हानि नोक्सानी गरेको आरोपसहित आरोपपत्र दर्ता भएको छ।
मुद्दाको विवरण। बिगो माग दाबी 1 अर्ब 47 करोड 10 लाख 85 हजार 452 रुपैयाँ 85 पैसा। प्रतिवादीहरू तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायुसेवा निगमका तत्कालीन महाप्रबन्धक तथा सञ्चालक समिति सदस्य सुगत रत्न कंसाकार, नेपाल वायुसेवा निगमका तत्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त निर्देशक तथा वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचन, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक र हालका निर्देशक उपेन्द्र पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक तथा हालका निर्देशक श्रवण रिजाल, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त उपनिर्देशक पारस पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त उपनिर्देशक तथा हालका निर्देशक उमेश पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक र हाल उपनिर्देशक बृहतमान तुलाधर, तत्कालीन पर्यटन सचिव तथा सञ्चालन समिति सदस्य शङ्कर प्रसाद अधिकारी, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक रामहरि शर्मा, नेपाल वायुसेवा निगमका हालका नायब महाप्रबन्धक जनकराज कालाखेती, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक प्रभास कुमार कर्माचार्य, नेपाल वायुसेवा निगमका तत्कालीन निर्देशक गणेश बहादुर चन्द, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक कर्णबहादुर थापा, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त निर्देशक सुभाष रिजाल, भन्सार विभागका तत्कालीन महानिर्देशक तथा सञ्चालक समिति सदस्य शिशिर ढुङ्गाना, मन्त्रालयका तत्कालीन सहसचिव तथा सञ्चालक समिति सदस्य बुद्धिसागर लामिछाने, सञ्चालक समिति सदस्य टेकनाथ आचार्य, सञ्चालक समिति सदस्यहरू टेकनाथ आचार्य, निमा नुरु शेर्पा र मुक्तिराम पाण्डे, सम्पत्ति शुद्धिकरण विभागका तत्कालीन महानिर्देशक जीवन प्रकाश सिटौला, 6 जना विदेशी नागरिक र 2 आपूर्तिकर्ता कम्पनीका प्रतिनिधि। यो प्रकरणको अनुसन्धानमा तानिएका पूर्व मन्त्री जितेन्द्र नारायण देव र दिलनाथ गिरीको भने संलग्नता पुष्टि नभएकोले अभियोग दायर नभएको अख्तियारले जनाएको छ। अनियमितता छानबिनका लागि 2075 साल पुसमा गठित लेखा समिति अन्तर्गतको उपसमितिले जितेन्द्र नारायण र दिलनाथ समेतले भ्रष्टाचार गरेको प्रतिवेदन तयार पारेको थियो।
सांसद राजन केसी संयोजक रहेको उपसमितिले 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको दावी गरेको थियो। तर अख्तियारले पूर्व मन्त्रीद्वयको नाम हटाएको छ भने भ्रष्टाचार भएको भनिएको रकम पनि 2 अर्ब 88 करोड घटाएर 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको दावी गरेको छ।
अहिले जुन चाहिँ प्रतिवेदनमा चाहिँ अब यो भारवहन क्षमता भन्छन्, टेकअप वेट यति बोक्ने भनेर, त्यसमा फरक पर्यो, त्यसको यति छ, यसको यति छ, लागत यति छ भन्ने सन्दर्भमा एउटा कुरा चाहिँ हाम्रो समितिले निर्धारण गरेको थियो। त्यो चाहिँ एउटा चाहिँ छानबिन थियो र विस्तृत अध्ययनमा चाहिँ उहाँहरूले पनि चाहिँ अब सत्य तथ्यको आधारमा उहाँहरू त अभियोजनकर्ता हुन् त, उहाँहरूले गर्ने अनुसन्धान र हामीले गर्नेमा चाहिँ फरक पर्न पनि सक्छ। त्यसकारण मैले उहाँहरूले 1 अरब कति भन्नुभयो तपाईँले, त्यो चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ वर्गीकरण गर्नुभयो, कसरी त्यसलाई फ्र्याक्सन गर्नुभयो, त्यो त मैले हेरेर भन्न सक्छु।
उपसमितिले तत्कालीन पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र गृह सचिव प्रेम कुमार राईलाई समेत दोषी ठहर गर्दै निलम्बनको सिफारिस गरेको थियो। रोचक पक्ष चाहिँ के छ भने प्रेम कुमार राई नै अहिले अख्तियारका प्रमुख छन्। सायद त्यसैले हुन सक्छ मुद्दा दायर गर्दा उनै राईको नाम हटाइएको छ। अर्थात् प्रेम कुमार राई आफैले आफैलाई उन्मुक्ति दिएको भनेर बुझ्न सकिन्छ। उपसमितिले लेखा परीक्षकको कार्यालयबाट समेत कागजात मगाएर अध्ययन गरेको थियो। तर तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारले उपसमितिको प्रतिवेदन र आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएका थिए।
वाइड बडी खरिद प्रकरणमा तपाईँले 6.5 अर्ब रुपियाँ घोटाला गर्नुभएछ होइन?
होइन, त्यो 100%
कसरी होइन भनिरहनु भएको छ? लेखा समितिले भनिसक्यो, तथ्याङ्कहरू दिइसकेका छ। सुगतजी।
त्यो झुट कुरा हो, त्यो होइन।
2073 सालमा नेपाल वायुसेवा निगमले बजार विस्तारका लागि भन्दै दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गरेको थियो। खरिदका लागि निगमले अमेरिकाको एआर इन्टरनेसनल नामक कम्पनी छनौट गरेको थियो। तर खरिदको समझदारी MOU गर्ने क्रममा एएआरका साथै जर्मन एभिएसन क्यापिटल र हाइफ्लाई एरोज पोर्चुगल कम्पनी पनि समावेश भए। यी तीनवटै कम्पनीले आयरल्यान्डमा हाइफ्लाई एक्स नामक कम्पनी स्थापना गरे। नेपाल वायुसेवा निगमले जहाज खरिदका लागि उसैसँग सम्झौता गर्यो। उक्त कम्पनी जहाज बिक्रीकै लागि खडा गरिएको भेटिएको थियो। 2073 साल फागुन 10 गते स्थापित उक्त कम्पनीले एयरबस कम्पनीलाई दुईवटा वाइड बडी विमान खरिद गरी 24 अर्ब रुपियाँमा नेपाल वायुसेवा निगमलाई बेचेको थियो।
कहिले कोभिड त कहिले डेंगूको जोखिम खेपिरहेका नेपालमा फेरि पनि यस्ता प्रकोपको जोखिम देखिएको छ। केही समय निष्क्रिय देखिएको कोरोना संक्रमण पछिल्लो महिना सक्रिय बन्दै गएको छ। यता बेमौसमी वर्षाका कारण डेंगूको उच्च जोखिम पनि बढेको छ।
नेपाल कहिले कोरोना भाइरस त कहिले डेंगू संक्रमणका कारण आक्रान्त बन्दै आएको छ। पछिल्लो समय यता निष्क्रिय देखिएको कोरोना संक्रमण पुनः आक्रामक बन्न थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क हेर्दा फागुन महिनामा 7 जनामा सीमित रहेको कोभिड संक्रमण चैत महिनाको 22 दिनमा 18 जनामा फैलिएको छ। डेंगूको संक्रमण देखिएको भन्दै अस्पताल आउने बिरामीको संख्या पनि बढ्न थालेको छ। विज्ञका अनुसार पछिल्लो समय देशमा पुनः कोभिडका साथै डेंगूको जोखिम बढेको छ। अबका महिना गर्मीमा देखिने शारीरिक समस्या लगायत कोभिड र डेंगूको उच्च जोखिमबाट बच्न विज्ञको सुझाव छ।
पछिल्लो समयमा फ्लू र कोभिड, जसलाई मैले फ्लुभिड भन्ने पनि गरेको छु किनभने दुईवटा सँगै भएको हुनाले यो दुइटै देखिरहेको छ। यसमध्येमा चाहिँ कोभिडकै कारणले भर्ना हुनेको सङ्ख्या निरन्तरता पाइरहेको अवस्था छ र यो कारणले गर्दाखेरि चाहिँ अहिले यो अहिलेको हालको लागि चाहिँ महत्त्वपूर्ण, हामीले एकदम विशेष ध्यान दिनुपर्ने यो रोगहरू भयो भने डेङ्गीको हकमा चाहिँ आगामी दिन हाम्रो लागि अलिकति चुनौतीपूर्ण हुनसक्छ। कारण के छ भन्दाखेरि अब लगभग लगभग नेपालमा वर्षेनी जस्तो लगभग लगभग एक डेढ महिनाको ब्रेक होला, नत्र चाहिँ लगभग देखिने अवस्था पाइरहेको छौँ।
यो वर्ष मात्रै होइन, हरेक वर्ष यस्ता खालका महामारीले नागरिकलाई आक्रान्त बनाए पनि उपचारमा सरकारले ठोस तदारुकता देखाएको छैन। कोभिड महामारीमा नागरिकले अक्सिजनको समेत अभावमा ज्यान गुमाउनु पर्यो। नागरिकहरू अक्सिजनकै अभावमा तडपी तडपी ज्यान गुमाउँदा समेत सम्बन्धित निकायको आँखा खुलेन। कोभिड लगत्तै डेंगूको महामारीका बेलामा उस्तै उपचारमा समस्या भोग्नु पर्यो। यसरी हरेक वर्ष कुनै न कुनै महामारीले नागरिकलाई हायल कायल पारिरहेको छ, तर स्वास्थ्य उपचारमा सरकारले कुनै पूर्व तयारी गर्न सकेको छैन। विज्ञले अबको केही समय कोभिड र डेंगूको जोखिम बढ्ने बताउँदै आएका छन्, तर सरकारले पहिलेकै जस्तो तयारी गर्छौं भन्ने रेडिमेड जवाफ दिने गरेको छ।
सरकारले चाहिँ प्रत्येक स्थानीय तहमा अझ विशेष गरी जहाँ चाहिँ डेङ्गु चाहिँ भन्नाले विगत 2-3 वर्षमा चाहिँ बढी देखिएको छ त्यहाँ चाहिँ भन्दा सचेतनाका कार्यक्रमहरू चलाउन, त्यही अनुसार चाहिँ लामखुट्टेलाई खोजेर नष्ट गर भन्ने कार्यक्रमहरू चाहिँ चलाउन भनेको छ र त्यही अनुसार चाहिँ चलाइरहेको छ। र केन्द्रले पनि जुन चाहिँ निदान गर्नको लागि हाम्रो चाहिँ भन्नाले डेङ्गु किटहरू चाहिँ भन्नाले भण्डारण पनि चाहिँ भन्नाले गरिसकेको छ र त्यही अनुसार चाहिँ अस्पतालहरूमा विशेषज्ञहरूलाई चाहिँ अब चाहिँ डेङ्गुको केस बढ्न सक्छ, त्यही भएर डेङ्गुलाई उपचार गर्ने स्वास्थ्यकर्मी विशेषज्ञहरू तयारी अवस्थामा रहन भनेर पनि उहाँहरूलाई चाहिँ जानकारी गराइसकेको।
कोभिड संक्रमण र डेंगूसँगै गर्मी बढ्दै जाँदा अस्पतालमा झाडापखाला र ज्वरोका बिरामी पनि बढ्न थालेका छन्। त्यसमा पनि कोभिड र मौसमी फ्लूका लक्षण उस्तै उस्तै हुने भएकोले पनि मौसमी फ्लू र कोभिडको पहिचान गर्न नागरिकलाई समस्या पर्ने गरेको छ। तसर्थ फैलिँदै गरेको कोभिड र डेंगूको जोखिमलाई मध्यनजर गर्दै सरकारसँगै नागरिक पनि सचेत हुन आवश्यक छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चैत 5 गते सर्वोच्च अदालत परिसरबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईका सुरक्षा गार्डसँग प्रहरीले अत्याधुनिक हतियार बरामद गर्यो। त्यो पनि लाइसेन्स सहितको स्वचालित बन्दुक बोक्ने लाइसेन्स दिएको खुलासा भएसँगै अहिले देशभर यस्ता हतियार कति छन्, कसले बोकेका छन् भन्ने प्रश्न उब्जिएको छ। तर यसको ठोस जवाब स्वयं गृह मन्त्रालयसँग भने छैन।
मेडिकल व्यवसायी दुर्गा प्रसाईका सुरक्षा गार्ड अत्याधुनिक हतियार बोकेको अभियोगमा प्रहरी हिरासतमा पुगे। छानबिनको क्रममा उनले लाइसेन्स लिएर हतियार बोकेको फेला पर्यो। लाइसेन्स लिएर केही व्यक्तिहरूले भरुवा बन्दुक बोक्ने गरेको पाइए पनि स्वचालित हतियार नै लाइसेन्स लिएर बोक्न दिएको खबर यस अगाडि कहिल्यै बाहिर आएको थिएन। तर दुर्गा प्रसाईको हकमा स्वचालित हतियार नै बोक्ने गरी लाइसेन्स किन दिइयो? यस्ता हतियार देशभर कति छन्? कसले के कारणले बोकेका छन्? ती हतियारहरूको अवस्था के छ? यो प्रश्न तडगारो बनेको छ। तर यो प्रश्नको ठोस जवाफ गृह मन्त्रालयसँगै छैन। कति हतियारको लाइसेन्स बाँडिएको छ, यस्ता हतियार कसले बोकेका छन् भन्ने ठोस जवाफ गृहका अधिकारीहरूसँग छैन।
देशभर यो इजाजत प्राप्त हात हतियारहरू कति छन्, तिनी समयमा नवीकरण भएका छन् कि छैनन् र तिनीहरू जुन उद्देश्यका लागि त्यो इजाजत पत्र उपलब्ध गराइएको त्यो उद्देश्यमा मात्रै प्रयोग भएका छन् कि अथवा उद्देश्य विपरीत पनि प्रयोग हुन सक्ने जोखिम छ, त्यो विषयमा हामी राम्रोसँग अध्ययन गरिरहेछौँ। जिल्ला प्रशासन कार्यालयहरूबाट त्यसको अभिलेख लिने कामहरू पनि भइरहेको छ। यो तथ्याङ्की हिसाबले कति छन् भन्दा पनि तिनीहरू को चाहिँ उद्देश्य अनुरूप प्रयोग भएको छ कि छैन भन्ने विषय महत्त्वपूर्ण भन्ने लाग्छ।
अहिले देशभर कति हात हतियार छन् भन्ने विषयमा गृह मन्त्रालय नै अनभिज्ञ भएपछि यसको दुरुपयोग कुन हदसम्म भएको होला भनेर सहजै अनुमान लगाउन सकिन्छ। यद्यपि गृह मन्त्रालयकै स्रोतका अनुसार अहिले करिब 25,000 हतियार व्यक्तिगत रूपमा राख्न लाइसेन्स दिइएको छ। यसरी व्यक्तिगत रूपमा नै हतियारको लाइसेन्स लिएकाहरूले 5-5 वर्षमा नवीकरण गर्नुपर्ने हुन्छ, तर लाइसेन्स लिएका 50% पनि नवीकरण गर्दैनन्। यता सरकारले पनि ती हतियारको कुन कामका लागि प्रयोजन भइरहेको छ भन्ने खोजी समेत गर्दैनन्। अत्याधुनिक हतियार सहित पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका सुरक्षा गार्ड छुटिसके, तर अहिलेसम्म देशभर कति हतियार छन् भन्ने खोजी हुन सकेको छैन। त्यसो त यस्तो खालको हतियार दिने कुनै कानुनी प्रावधान देखिँदैन। यद्यपि यस्ता घटना बाहिर आएपछि हतियारको खोजी भएको गृह मन्त्रालयको जवाफ छ।
जे होस् त्यो विषयले हामीलाई यो विषयमा अलिकति ध्यान आकर्षण गराएको चाहिँ छ र हामीले ओभरअल देशभरिकै हतियारको बारेमा अवस्था के छ भनेर बुझिरहेको हुनाले मन्त्रालय भनेको नीतिगत काम गर्ने ठाउँ हो। हामी आफै अपराधको अनुसन्धान गर्दैनौँ। यद्यपि नेपाल प्रहरीले गर्ने भएको हुनाले प्रहरीलाई त्यो अनुसन्धानमा कुनै पनि खालको अपराध अनुसन्धानमा नीतिगत रूपमा ब्याकअप गर्ने काम चाहिँ गृह मन्त्रालयले गर्छ।
गृह मन्त्रालयले 2078 सालमा जारी गरेको नियमावली अनुसार हात हतियारको प्रकार अनुसार सरकारलाई बुझाउने दस्तुर पनि फरक फरक छ। जिल्लाभर र नेपालभरका लागि लिने अनुमति पत्रका लागि बुझाउने दस्तुर घटी बढी छ। नियमावली अनुसार पेस्तोल, रिभल्भर, मिनिएचर राइफल सहित अन्य राइफलका लागि देशभर लिएर हिँड्ने इजाजत पत्रको शुल्क 5000 छ भने देशभरका लागि 6000 तोकिएको छ। त्यस्तै जिल्लाभरका लागि 3000 र देशभरका लागि 4000मा नवीकरण दस्तुर तोकिएको छ। त्यस्तै टोटावाला बन्दुक वा मिनिएचर राइफल प्रत्येकको जिल्लाभर लिएर हिँड्ने इजाजत पत्रका लागि 4000 र देशभरका लागि 5000 दस्तुर तोकिएको छ। जिल्लाभरका लागि 3000मा नवीकरण हुन्छ भने देशभरका लागि 4000मा नवीकरण हुन्छ, जुन प्रावधानलाई टेकेर हतियारको चरम दुरुपयोग हुन सक्ने विज्ञहरू बताउँछन्।
हतियारलाई त राजस्व उठाउने माध्यमको रूपमा प्रयोग गर्नु हुँदैन। हतियार भनेको जहिले पनि के हो भने हतियारको जब हामीले भनौँ न हतियारको चाहिँ को सङ्ख्या बढ्नु भनेको असुरक्षाको स्थिति पैदा भएको मान्नुपर्छ र सँगसँगै के हो भने राज्य बाहेकका शक्तिसँग हतियार हुनु भनेको त्यसले निश्चित रूपमा असुरक्षा नै पैदा गर्छ। त्यसले मलाई लाग्छ सङ्गठित अपराधलाई बढाउँछ। सँगसँगै त्यसबाहेक चाहिँ के हो भने मुलुकमा चाहिँ एउटा भनौँ न आम नागरिकले असुरक्षित महसुस गरेको महसुस गर्न पुग्दछन्।
विगतमा जङ्गली जनावरको शिकार गर्ने शौक भएका व्यक्तिले लाइसेन्स लिएर हतियार राख्ने प्रचलन थियो। प्राय गलत मनसाय भएका व्यक्तिले हतियारको लाइसेन्स लिने प्रचलन छ। आत्मसुरक्षाका लागि हतियार राख्न पाउने कानुनी व्यवस्था परिवर्तन गर्नुपर्छ। घरेलु हतियार तथा साना हतियारहरूको सुरक्षाका हिसाबले चुनौती हुने विज्ञको भनाइ छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वाइडबडी खरिद प्रकरणमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर। पूर्व मन्त्री शाही र कंसाकार सहित 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर। केही समय हराएको कोरोना संक्रमण फेरि फैलिँदै, बेमौसमी वर्षाका कारण डेंगूको जोखिम पनि उच्च, अस्पतालमा बिरामीको भिड। विश्वकै सबैभन्दा वृद्ध व्यक्ति भेनेजुएलाका जुआन भिसेन्ट पेरेज मोराको 114 वर्षको उमेरमा निधन। राष्ट्रपति निकोलस मदुरोले गरे शोक प्रकट। सी डिभिजन लिगमा आज दुई खेल। पहिलो खेलमा सानेपा क्लब र बागमती युथ, दोस्रोमा रानीवन स्पोर्ट्स र महावीर स्टडिज बीच प्रतिस्पर्धा। विद्यार्थीका लागि टिकटमा 50% छुट। र आइपिएलमा पन्जाबले निकाल्यो गुजरातमाथि 3 विकेटको रोमाञ्चक जित। पन्जाब अङ्क तालिकाको 5औं स्थानमा उक्लियो। आज हैदराबादले चेन्नईको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।